छोरा नि त, आफ्नो समुदायको अगाडि आएर गफ गर्न किन डराउनु पर्ने?
किन डराएको जस्तो लाग्यो तपाईँलाई?
किन चोर मान्छे त डराउनै पर्छ, चोर मान्छे त डराउँछ नि।
अहिलेसम्म चाहिँ तपाईँहरूले आन्दोलन गर्नुभन्दा अगाडि के के गरिसक्नु भयो?
2 वर्षदेखि जे गर्नु थियो सब गरिसके, त्यो कहिले पनि भेट्दैन। त्यसलाई पैसा नि चाहियो रे। पैसा त
पैसा चाहियो भनेर चाहिँ कसले भनेको?
मैले भनेको छु।
तपाईँले भनेर त भएन नि त।
किन भएन? तपाईँले भनेर हुन्छ त? किन भेट्दैन? ल तपाईँ हिँड्नुहोस्। तपाईँ हिजो वार्ताको लागि जाँदाखेरि मिडियाको साथीलाई लानु हुँदैन र दुईजना हिँड्नुहोस्, त्यसको एउटा कर्मचारीसँग भेट्नु भनेको यसको अर्थ के छ त? बारम्बार हामीलाई अफर गर्छ, यति करोड दिन्छु त चुप लाग, म यो गरिबहरूको मुखमा रोटी छिनौ, यिनीहरूको भाँडो छिनौ, म मिलेर मात्रै हुन्छ कि सबैले खानु पाउनुपर्छ? उसले त यो कबाड व्यवसायीको केही चिज मापदण्ड नमिलेको हो भने, केही कानुन नमिलेको त्यो कानुनको टाइम दिएर सच्याएर मिलाएर गराउने हो नि।
तर त्यो म्याद सकियो, तपाईँहरू टेर्दै टेर्नु भएन भनेको छ नि त।
त्यो मेरो सक्छ, अब त्यो मेरो सक्छ। यो एक एक युवाको चेहरामा हेर्नु, एक एक मान्छेको, यिनीहरूले बालेनले जहाँ भेट्छ त्यहाँ बालेनलाई छोड्छ, यिनीहरू छोड्छ? तिमीहरू बोल। यही हो कुरा। माग चाहिँ हामी व्यवसाय गरिरहेको गर्न दिनुहोस्। एउटा तपाईँको आजसम्म जति पनि क्षतिपूर्ति भएछ त्यो भरपाई, जति पनि चोटपोट लागेछ त्यसको उपचार गर्नुपर्छ।
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
यो कन्टिन्यू हुन्छ, त्यो नहुने जेलसम्म कन्टिन्यू हुन्छ, माग पुरा नहुने जेलसम्म कन्टिन्यू हुन्छ।
कन्टिन्यू हुन्छ, हस्, धन्यवाद।
त्यो हो नि कि डोजर लगाइदिने गरिबको घरमा, सबैलाई भत्काइदिने, भगाइदिने, उ गरिदिने। त्यसको लागि यो मेन यसको उद्देश्य के छ भने बालेनले यो काठमाडौँबाट यो कबारी हटाएर 1 अरब रुपियाँ उसलाई यो आउँछ, सब गाडी जान्छ हुन्छ, 1 अरब रुपियाँ आउँछ, त्यसबाट 15 लाख रुपियाँ 15 करोड टोकन पनि थापिसकेको छ। त्यही भएर यो कबाडी भत्काउन खोजेको, भगाउन।
समस्या कहाँबाट उत्पन्न भयो?
त्यही पैसाबाट हो। उसलाई 1 अरब चाहियो चुनाव गर्नलाई, पार्टी खोल्नलाई 1 अरब रुपियाँ चाहिएको हो उसलाई। म बालेनलाई भन्छु पार्टी खोल्नलाई जनता चाहिन्छ कि पैसा चाहिँदैन।
तपाईँहरू यसरी नै निरन्तर आन्दोलनमै बस्नुहुन्छ कि वार्ताको लागि पनि?
अहिले वार्ता बोलायो भने जाने हो, वार्ता बोलायो किन नजाने? आज अहिले बोलाउनु न, मिडियाको अगाडि वार्ता गरौँ। हिजो पनि त मिडियाको अगाडि गरौँ न त, के हो कुरा भनेको नि त, त्यसले भन्न नमानेको हो नि त। त्यसलाई पैसा चाहिएको, पार्टी खोल्न पैसा चाहियो 1 अरब रुपियाँ।
त्यसो भए आगामी दिनहरूमा हजुरहरूले चाहिँ वार्तामा बोलाए जाने होइन भने नजाने,
वार्तामा बोलाए त जानुपर्छ हामीले, होइन आन्दोलन गर्ने उसको।
होइन भने निरन्तर यही हुन्छ।
तपाईँको आमाले दुध खुवाएछ भने 5 मिनटको लागि नेपाल पुलिसलाई साइड गर्नु, त्यहाँ पनि चोरेर लुटेर कबाड व्यवसायीलाई कबाड भत्काइदिने, रोटी रोटी खोजिदिने, यही हो तपाईँको औकात, यही हो तपाईँको यो बोलेको मतलब। गरिबको पाल्दिने कोही छैन, कोही छैन। गरिबको त लुट्ने मार्ने तपाईँको महानगर तिमी हो बालेन शाह। तिमीलाई तिम्रो औकात देखाउन हामी आएको छु। तिम्रो आमाले दुध खुवाएछ भने नेपाल प्रहरीलाई साइड गर 5 मिनटको लागि। महानगर प्रहरी मुर्दाबाद, महानगर प्रहरी मुर्दाबाद, बालेन चोर कुर्सी छोड, कुर्सी छोड, कुर्सी छोड, बालेन चोर कुर्सी छोड, कुर्सी छोड, कुर्सी छोड, बालेन तेरो पराले, बालेन तेरो पराले, बालेन तेरो पराले, महानगर प्रहरी तिमी कहाँ छौ? महानगर प्रहरी तिमी कहाँ छौ? महानगर प्रहरी तिमी कहाँ छौ? बालेन चोर कुर्सी छोड, कुर्सी छोड, कुर्सी छोड, बालेन चोर कुर्सी छोड, कुर्सी छोड, कुर्सी छोड, बालेन चोर कुर्सी छोड, कुर्सी छोड, कुर्सी छोड, कबाड आतंक बन्द गर, बन्द गर, बन्द गर, कबाड आतंक बन्द गर, बन्द गर, बन्द गर, डोजर आतंक चल्दैन, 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 डोजर आतंक मुर्दाबाद, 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 डोजर आतंक बन्द गर, बन्द गर, बन्द गर, कबाड व्यवसायीलाई व्यवस्थित गर, व्यवस्थित गर, व्यवस्थित गर, कबाड व्यवसायीलाई व्यवस्थित गर, व्यवस्थित गर, व्यवस्थित गर, कबाड भत्काउन पाउँदैन, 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 आम जनताको रोजीरोटी खोस्न पाउँदैन, पाउँदैन, पाउँदैन। जनता।
गरिब जनतालाई बिग्राउनु हुने होइन, गरिब जनतालाई नहट्या लगतै साइकल बन्यो, साइकललाई नहट्या। महानगरपालिका भनेको साइकल चोर रहेछ, साइकल चोर, साइकल चोर, साइकल चोर, साइकल चोर। महानगर प्रहरी मुर्दाबाद। धन्यवाद।
यसमा आउनु भएको दोस्रो दिन हाम्रो जति पनि कबाड व्यवसायी सङ्घर्ष समितिका नेतागण र कबाड व्यवसायी साथीहरू, व्यवसायीहरू, फेरियाहरू, कबाडवालाहरू जति पनि आउनु भएछ, यो सुकुम्बासीको अध्यक्षज्यूहरू, तपाईँहरूलाई दिलबाटै स्वागत गर्छु। तपाईँलाई हिजै मैले भने आज बालेन तिज मनाउन गयो रे नगरकोट, हामी के गर्ने त अब? भोलि फेरि त्यसै भएर नगरकोट गएछ, जान दिनु उसलाई 5 स्टार होटलमा, तर यो गरिबको माग पुरा गर्नलाई उसले आउनै पर्छ। त्यही भएर भोलि 11 बजे हामी जसरी पनि आउनुपर्छ, यो ध्यानमा राख्नु होला। एउटा कुरा म के भन्न चाहन्छु भने हिजो हामीभन्दा पहिला सबै वक्ताले बोलिसकेछ, त्यही भएर मेरो धेरै काम छैन बोल्न जस्तो लाग्छ मलाई, तर म भन्छु हिजो एउटा पत्रकारले पेपरमा आज आएको छ, महानगरको थुर्बे काफ्ले एउटा प्रशासन प्रमुख छ, त्यसलाई के सोधेछ भने, मलाई पनि सोधियो त्यो पत्रकारले, तपाईँहरूको माग के के छ त? मैले भने हाम्रो माग गरी खाने व्यवसाय गरी पाऊ र कानुनको राज्यको स्थापना होस्, र अर्को कुरा हाम्रो क्षतिपूर्ति जति पनि भएछ, चोट पटक टुटफुट सबैको सबै हामीलाई चाहिन्छ भनेको थिए। तर त्यो पत्रकारले धोर्बे काफ्लेलाई सोद्धाखेरि के भन्यो, यो कबाडी हटाउने हाम्रो एउटा निर्णय भएको छ, हामी यो कबाडी ठेकदारी दिइसकेको छौँ। किन दिइसकेछौँ भनेको त्यो 1 अरबमा त्यसलाई बेचिसकेको छ, त्यही भएर भनेछ हिजो त्यसले। त्यही भएर मैले हिजो प्रेस कन्फरेन्स पनि बोर्डर क्लबमा बोलेको थिएँ, यो बालेनले यो कबाडी 1 अरबमा बेचेको, 15 करोड रुपियाँ टोकन मनी लिएको, यसको ग्यारेन्टी र सबुत मसँग छ। म त्यो खुसिया दलाललाई म भन्न चाहन्छु, धुर्बे काफ्लेलाई, तिमी 27 करोडमा नगरपालिका ठेक्का लगाउँदाखेरि त्यो ठेकदार तेरो बाउ हो। आजसम्म पैसा उठाएन धुर्बे काफ्ले, पैसा तिम्रो थियो कि तेरो बाउको थियो? पैसा त त्यो सम्पूर्ण कबाड व्यवसायीको थियो। आजसम्म त्यो पैसा किन बाँकी छ त? धुर्बे काफ्ले, तेरो अख्तियारमा मुद्दा रेडी छ, तैँले त्योसँग कति करोड रुपियाँ खाएर त्यो ठेकदारबाट 9 करोड रुपियाँ अहिलेसम्म असुल गरेको छैन। म तिमीलाई भन्न चाहन्छु धुर्बे काफ्ले, तिमी त्यो 9 करोड रुपियाँ छिटो जम्मा गर्देऊ, मेरो रगत पसिना हामीले जम्मा गरेको पैसा हो। तिमी घुस खाएर हामीलाई भन्छौ पत्रकारले यो कबाडी हटाउनै पर्छ, यो कबाडी के धुर्बे काफ्लेको बाउको जग्गामा बसेको हो? र यो कुरा अब यो धेरै हिजो भनेको छौ, हामी दिनको दिन भन्ने छौँ। नगर प्रहरीको राजु पाण्डेलाई म च्यालेन्ज भन्छु, तपाईँ यति जनता हेर्नुहोस्, यतिकै आएको छैन। तपाईँले भन्नुहुन्छ 2-4 हजार कबाडी छ रे, 2-4वटा कबाडी छ रे काठमाडौँमा। यो के तेरो बाउको बिहामा आएको हो, यो जन्ती आएको हो राजु पाण्डे? कि तेरो छोरा छोरीको बिहामा आएको हो? यो के मधेसबाट तराईबाट हामी जन्ती लिएर आएको हो? यही काठमाडौँमा कबाड गर्ने व्यवसायीहरू हो यो? यो कबाड व्यवसायीको चेहरा हेर न, यो चेहरा हेर, यो गरिबको चेहरा छ। म पहिला पनि भनेको थिएँ, बालेन तिमी गरिबको पेटमा लात हाने भने गरिबले तेरो चाकमा लात हानेर काठमाडौँ बाहिर भगाइदिन्छ। तिमीलाई ड्रग्स खाने पैसा पुगिरहेको छैन, ड्रग्स, आइस ड्रग्स अहिले खाइरहेको छ। अहिले आइस ड्रग्स खायो रे। यो जनता आउँदाखेरि आउनु परेन बाटोमा भेट्नलाई। यो कुन मेयर हो र यो? यो हाम्रो गाउँघरमा त यस्तो मेयरलाई त झारु कुचो लगाउनलाई पनि राख्दैन गधेडीले। म यो बालेनलाई भन्न चाहन्छु, तिमी हाम्रो मधेसकै केटा थियो, हिजो मधेसिएको छोरा थियो, तर तिमीले काठमाडौँमा आएपछि आफ्नो रङ चेन्ज गर्यो, चस्मा लगायो, दारी बढायो, कालो कोट लगायो, केलाई मधेसिया कसैले नभनोस्।
तर यो कबाड व्यवसायीले तिमीलाई त मधेसिया हो भनेर पुरा काठमाडौँमा हल्ला गरिदिइसकेको छ। अब कुन दिन काठमाडौँका साथीहरूले तिमीलाई भगाउँछ भन्ने कुनै ग्यारेन्टी पनि छैन। त्यही भएर भन्छु, हामी मधेसी, तिमी पनि मधेसी, हामी नेपाली, तिमी पनि नेपाली। यो देश बनाउनु छ, यो महानगर बनाउनु छ, हामी दुईजना मिलेर बनाऊ। यो गरिबलाई शान्तिको वार्तामा ल्याएर यो समस्या सोल्भ गर। गरेन भने बालेन, आज त तिमी तिजको बहानामा काठमाडौँ बाहिर भागिसकेछौ, भोलि तिम्रो होइन, तिम्रो बाउको होइन, तिम्रो बाजेसम्मलाई हामी छोड्नेवाला छैन। यो बच्चाको छ, आज हामी जाँदैछौँ। याद गर बालेन, राति तिमी सपनामा पनि हेऱ्यो भने यो कबाड व्यवसाय याद आउनेछ। धन्यवाद, नमस्कार। सब आदमी।